घरज्वाइँ लाई पर्याप्त शोज, कस्तो होला त ओपनिङ? फिल्म घरज्वाइँबाट यस वर्षको असार बिदा हुँदैछ। भोलि शुक्रबार असार 28 गतेदेखि प्रदर्शनमा आउन लागेको फिल्म बुधबारबाट देशभरका मल्टिप्लेक्सहरूमा बुकिङ खुल्ला भइसकेको छ। अभिनेता दयाहाङ राई र अभिनेत्री मिरुना मगरको जोडीका कारण फिल्मले मल्टिप्लेक्सहरूमा पर्याप्त शोज पाएको छ। शोज सङ्ख्या हेर्दा फिल्मप्रति हल सञ्चालकहरूले ठुलै अपेक्षा राखेको देखिन्छ। देशकै ठुलो मल्टिप्लेक्स चेनले 10वटा सहरमा रहेको हलमा गरी 57 शोज, काठमाडौँमा 21 तथा मोफसलमा 37 बाँडेको छ। फिल्मलाई विशेष गरी पूर्वका हलमा बढी शोज दिइएको छ। त्यस्तै दोस्रो ठुलो चेन आइएनआईले आफ्नो 3वटा स्टेसनमा गरी फिल्मलाई 12 शोज तथा तेस्रो ठुलो चेन वान सिनेमाजले नयाँ बानेश्वर र कालीमाटी हलमा गरी कुल 9 शोज उपलब्ध गराएको छ। काठमाडौँका Big Movies, F Cube, BHR, Vishwajyoti Cinemas, Ranjana Cineplex, CK Cinemas, Kirtipur Cinema जस्ता मल्टिप्लेक्सहरूमा पनि फिल्मले सन्तोषजनक शोज पाएको छ। काठमाडौँ बाहिरका हलमा पनि फिल्मलाई प्राप्त शोज सङ्ख्या राम्रो देखिन्छ। फिल्मले देशभर 150 हाराहारीमा सो पाएको देखिन्छ, जब प्राप्त शोजमा दर्शक भर्नुपर्ने चुनौती फिल्मलाई छ। घरज्वाइँको ओपनिङ दयाहाङ र मिरुनाको काँधमा छ। यसअघि 4वटा सफल फिल्म दिइसकेका उनीहरूको क्रेज राम्रो छ। यसको फाइदा फिल्मको व्यापारको पर्न सक्ने विश्लेषणमा गरिएको छ र यो फिल्मले मगर समुदायको कथा उठाएकाले आदिवासी जनजातिहरू हलमा आउन सक्ने सम्भावना प्रबल देखिन्छ। यसअघि दयाहाङका केही फिल्म यही समुदायले सफल बनाइदिएका थिए। अनिल बुढा मगरको निर्देशनमा बनेको यस फिल्ममा दयाहाङ र मिरुना सहित शिशिर बाङदेल, कविता आले, पुष्कर गुरुङ, बुद्धि तामाङ, भोलाराज सापकोटा, खड्गबहादुर पुन खबपु, राज थापा, शिला आले, अनु थापा, बिना थापा मगर, विवेश बुढा मगर, सुनाम लामा लगायतको पनि अभिनय छ। सुसन प्रजापतिको छायाङ्कन रहेको घरज्वाइँका निर्मातामा भने जनक घरती मगर छन्।